सवारी साधन बिक्रेताहरुको मेला नाडा अटो सो काठमाडौंमा एक सातादेखि चलिरहेको छ। सार्वजनिक यातायात भरपर्दो नहुँदा सडकमा निजी सवारीको चाप अत्याधिक छ। कतिसम्म भने सडकमा 94% गुडिरहँदा सार्वजनिक सवारी भने पुग नपुग 6% मात्रै छ।
यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीका अनुसार अहिले देशभर 94% सवारी साधन निजी रहेका छन्। मध्यम वर्ग मात्र होइन, दैनिक रोजीरोटीका लागि सङ्घर्ष गर्नुपर्ने वर्गले समेत जुनसुकै मूल्यमा आफ्नै सवारी साधनको जोहो गर्नुपर्ने बाध्यता बनेको छ। यही कारण सवारी साधन आयातको चाप र वैदेशिक व्यापार सन्तुलनमा पार्ने असर मुलुककै लागि महँगो साबित हुँदैछ। यातायात व्यवस्था विभागका अनुसार 2075को फागुनसम्म 2350 बस आयात हुँदा कार जीप भने 18,000 भित्रिएका छन्। त्यस्तै मोटरसाइकलको आयात करिब 2.5 लाख पुगेको छ। अघिल्लो वर्ष करिब 3,000 बस आयात हुँदा 24,000 कार जीप र 3,41,000 मोटरसाइकल आयात भएको देखिन्छ। अहिले राजधानीमा चलिरहेको नाडा अटो सोमा पनि यस्तै निजी सवारीका लागि उपभोक्ता मरिहत्ते गरिरहेका छन्।
बी सेगमेन्टको कारमा चाहिँ एकदमै ठुलो भल्युम छ। त्यसपछि आएर चाहिँ मिड साइज एसयुभीमा पनि एकदमै ठुलो भिड देख्छौँ हामी, होइन। अनि टु व्हिलरमा पनि हेर्ने हो भने 125देखि लिएर 200 सिसीसम्मको मोटरसाइकलहरूमा पनि एकदमै ठुलो डिमान्ड देखिरहेको छ।
निजी सवारी साधनले एकातिर परिवारको उपभोग्य खर्च बढाएको छ भने अर्कोतिर देशमा उत्पादन नै नहुने मोटर पार्ट्स, पूर्जा र इन्धन आयातका निम्ति ठूलो रकम विदेशिएको छ। वार्षिक 2 खर्ब रुपियाँभन्दा बढीको इन्धन मात्र आयात हुन्छ। यसले निम्ताउने पर्यावरणीय क्षतिको त कुनै हिसाबै छैन। सार्वजनिक यातायातको गुणस्तर सुधार नहुँदासम्म उपभोक्तामा आफ्नै सवारीको मोह नघट्ने हुँदा सार्वजनिक यातायातलाई भरपर्दो बनाउनु पर्ने विज्ञको जोड छ।
यातायात सेवामा हामीले कुनै पनि यो पोलिसीले मान्छेलाई जबरजस्ती यो बस चढ भन्ने होइन कि हामीले यस्तो किसिमको पब्लिक ट्रान्सपोर्ट सर्भिस बनाउनु कि मान्छेले आफैले आफ्नो प्राइभेट भेहिकललाई घरमा राखेर बसमा चढ्न आउनु पर्यो। यसको मतलब दुई तिनवटा कुरा हुन्छ। एउटा सजिलो किसिमको हुनु पर्यो, एउटा रिलायबल भन्छ, त्यो भनेको भरपर्दो हुनु पर्यो, हामी भनेको बेला चढेर भनेको ठाउँमा पुग्न सक्नु पर्यो। अर्को किसिमको भनेको अब टाइमको छिटो पुग्नु पनि सक्नु पर्यो।
अर्थ मन्त्रालयले भन्सार आम्दानीको ठूलो स्रोतको रूपमा मात्र सवारी साधनलाई लिएको देखिन्छ, जुन स्वाधीन र दिगो अर्थतन्त्रका लागि किमार्थ सुखद होइन। मध्यमवर्गीय परिवारको सवारी साधनमा भइरहेको अनुत्पादक खर्च घटाउन पनि साना होइन, धेरै यात्रु अटाउने ठूला सवारी भित्र्याउने नीतिको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।